यत्रो ठुलो भएर पनि यस्तो झगडा नि मजा गर्ने होइन क्या त। चलो guys, welcome back to new vlog. फेरि पनि सबैजनालाई एकदमै धेरै स्वागत छ भन्छु म होइन, किनकि धेरै पछि आज फेरि एकचोटि म भ्लग लिएर आइसकेँ। दुई चार दिनको ग्याप पछि चाहिँ एकदम मैले चाहिँ एकदम रेस्ट लिएको थिएँ, कति भ्लग मात्रै हाल्नु भनेर आरामले बस्नु पऱ्यो, किनकि टाइम म्यानेजमेन्ट गर्ने गाह्रो भइरहेको छ यार। जिम पनि गइरहेको छु नि त आजकल म, बेलुका बेलुका यसो जिम पनि, एक्जाम पनि चलिरहेको थियो। चराचुरिङ कराका करै छन् मेरो घरमा, हरियो परियो बर्खा लाग्यो जस्तो के साह्रो हो। आमामा हेर्नु त है, आमामा यो परियो है, खोर्सानी फल्या छन्, बैगुन फल्या छ, उतापट्टि हाम्रो सुँगुर महाराज बसिरहेको छ, यतापट्टि म भ्लग बनाइरहेको छु। मम्मीले फेरि के पुरै साग गोडेर त, मम्मी हेलो मम्मी, गम्भीर गम्भीर कुरा आयो त हौ साथीभाइहरू।
के भयो?
त कता विदेशतिर पो हाँकिनुपर्छ कि क्या हो अब यार, यसो पढौँ भने यसो 10-20 हजारको ज्याकेट भए नि भेटिन्छ कि भनेर पढौँ भन। यो तनाव, यो मान्छे भएर जन्मेपछि यो तनाव पनि कति आएको हो त, तेरिका हो, मर्न आँटिसक्यो म त यार। एकतिर त फेरि किडनी ट्रान्सप्लान्ट गरेको मान्छे है, तनावै तनाव छ हो है तेरि यार। तर जे भए पनि घरको फुल हेरेर चाहिँ अलिकति चित्त बुझ्छ क्या। हेर्नुहोस् न कस्तो दामी फुल फुलेको छ। अनि यार मेरो त घरभरि अब म त फुल त साह्रै नै मनपर्छ है, लास्टै फुल मनपर्छ कि, त्यही भएर घरको त म यता पनि रोपिदिन्छु फुल, उता पनि रोपिदिन्छु। 3 बज्न लाग्यो, अब चाहिँ एकछिन आनन्दले बसिन्छ अनि टक्क लगाएर भ्लग है। सुमन भाइलाई नि बोलाउनु पर्छ कि क्या हो, त्यो भए फेरि जाने नजाने भन्दा चाहिँ यार एकछिन, तर आज जाइन्छ यार आज। अब अनि होइन यसो जिम एक्सर्साइज गर्नेको साथीहरू लास्टै मोटाएछ यार, हेर्दाखेरि कङ्कालदेखि पनि नि 80 केजी छु यार। आमा अब तपाईँहरूलाई मेरो एउटा डार्क रियालिटी देखाउँछु होइन, मेरो वास्तविकता।
ठीक है।
अब मान्छे चाहिँ म जति आफ्नो लाइफमा प्रब्लम भए पनि म मान्छे चाहिँ चिलै हो क्या। हेर्नुहोस् त यो सब जुन छ नि, यो चाहिँ मेरो दबाई हो क्या। हेर्नुहोस् त अहिले दिनमा लगभग बिहान, अहिले म एकछिन हिसाब गर्छु, तर मेरो अहिले दबाई खाने टाइम भयो क्या। दबाई खाम हेर्नुहोस् त, यसलाई भन्छ माइकोफिनोलेट, माइकोफिट। यो दबाई चाहिँ मैले मेरो किडनीको दबाई हो क्या। सो केही वर्ष अगाडि चाहिँ मेरो ट्रान्सप्लान्ट भएको क्या, धेरैजनालाई थाहा छैन होला होइन। बुवालाई विदेश पठाएको भ्लगमा पनि केही कमेन्ट आइरहेको थियो, तर अब उहाँहरूलाई थाहा थिएन नि त, यो भिडियोको मार्फतबाट पनि थाहा पाउनु न। मैले चाहिँ अब 1-2 वर्ष रेस्ट गर्नुपर्ने छ घरमै, अनि त्यस पछाडि चाहिँ विदेश जाउँ भन्छु। खोइ अब के हो के यार, मेडिकल फेल हुन्छ भन्छन् सबले, विदेश जान पनि अब तनाव, खोइ युट्युब पनि मोनिटाइज हुन आँटेन, त्यसको बाद ठाडो पैसा कमाए तनाव। सो त्यसलाई छोडिदिउँ हराए, तनाव जति लियो त्यति बढ्छ। सो हेर्नुहोस् है, मेरो चाहिँ यो दबाई हो होइन, यतापट्टि पनि छ दुई झोला दबाई छ, यहाँ यत्रो यत्रो पुगेको छ दुई झोला क्या। मैले चाहिँ लाइफ टाइम दबाई खाइरहनुपर्छ क्या, र डार्क रियालिटी है। यो दबाईको बट्टा चाहिँ मलाई रसुदीले दिनुभएको थियो यार। अनि दिनमा म कतिवटा दबाई खाँदो रहेछु हिसाब गरौँ ल। बिहान 6 बजे एउटा, अनि 8 बजे 3टा, 4वटा, 9 बजे 5वटा, 10 बजे 11 12वटा, 11 बजेसँग 13वटा, 3 बजेसँग 14वटा, अनि 4 5 15वटा, 5 बजेसम्म 15वटा, अनि 6 7 8 बजे 16 17 18वटा, 9 बजेसँग 19वटा, अनि 10 बजेसँग 20 21, 21वटा दबाई खान्छु म एक दिनमा। आमामा 21वटा गोटी, कस्तो यार, के भयो यार लाइफ। 21वटा दबाई खान्छु यार म। मैले यो यता मेरो ध्यान दबाईतिर केन्द्रित भयो भने फेरि स्याड हुन थालिहाल्छु, अनि फ्री हुने। तर मैले तपाईँहरूलाई भन्नै बिर्सेछु क्या, म चाहिँ यो दबाई चाहिँ खास चाहिँ के हो भन्दाखेरि नि, यो चाहिँ किडनीको दबाई हो क्या। CKD 5 chronic kidney disease, दुइटै किडनी ड्यामेज भएको होइन। अनि त्यसले चाहिँ मेरो मम्मीले एउटा मलाई किडनी दिनुभएको हो, मैले चाहिँ ट्रान्सप्लान्ट गरेको हो क्या काठमाडौँको टिचिङ हस्पिटलमा। अनि म चाहिँ एउटा ट्रान्सप्लान्ट पेसेन्ट पनि भनौँ न, तर लाइफ मेरो नर्मल छ, म चिलवाला मान्छे हो। अब चाहिँ के लाग्छ भन्दाखेरि मलाई चाहिँ धेरै कुरा नगरौँ। हिजो मम्मीले बजारबाट ल्याइदिनु भएको थियो एक दुईवटा कोला, यसलाई गम गमी खाम, दुईवटा खाम, अनि अरू चाहिँ मम्मीलाई दिन्छु। त्यस पछाडि चाहिँ जिमतिर लागौँ भन्ने हाम्रो भावना।
भाइ गोडो त मैले खान्छ हौ।
खाने तपाईँ पनि खानु हुँदैन हौ छोरी मान्छेले कोला, पाप लाग्छ। माताश्री लु, हाम्रो पनि त आज राम्रै देख्नु देखा त हौ, मेरो मोबाइल राम्रो भएर हो कि। थोरै खाम न त, खप्पै सुरुकै खाइहाल्नु भयो खोइ।
यस्तो भइसक्यो,
राम्रै कोला हान्छस्, राम्रै
उसैले खाइसकेपछि।
कोला खान्छस्, बोक्रा बोक्रा चाहिँ खान्छु भने आज। साथीहरू म चाहिँ ठक्क लागेर जिम जानको लागि रेडी भइसक्यो। मेरो पछाडि ब्याग हेर्न सक्नुहुन्छ, ह्यान्डसम ब्याग, ह्यान्डसम मान्छेको ह्यान्डसम ब्याग, यताउता होइन। के म
ग्यास भोरेर ल्याउँदैनस्?
के ग्यास सिद्धियो? अप्पै गाउँमा बसेको मान्छेले ग्यास नचलाइकन पनि भात पकाएर खान सिक्नुपर्छ, त्यो हाम्रो धर्म हो।
ए दाउरै छैन,
धर्म नै कर्म, कर्म नै सबै थोक हो। यत्रो धेरै दाउरा छ, तपाईँ ग्यासको कुरा गर्नुहुन्छ, पैसा खपत गर्नुहुन्छ, एक दुई दिन दाउरामा बालेर भात पनि खानुपर्छ, त्यो पनि हाम्रो एउटा रणनीति हो।
भोरे ल्याइ भोलि कति कति
कहाँ भएर ल्याउनु पैसाको नाममा 5 रुपियाँ थियो अघि एउटा गोजीमा गोजीमा 100 रुपियाँभन्दा धेरै पैसा देख्यो भने ए 100 रुपियाँको 1 रुपियाँ पनि दिन्छ। ल म अब जान लागेको, के आशीर्वाद दिन चाहनुहुन्छ? यसो यसो गरेर त के हो?
आशीर्वाद।
साथीहरू होइन, अब मोटी भ्लग हेर्नको लागि चाहिँ तपाईँहरू सबैजना रेडी हुनु भन्न चाहन्छु म। अब म चाहिँ बाटो लागिसकेँ है। आज त कस्तो दामी मौसम भइदियो क्या, के हो आज त बर्खै लाग्न आँट्यो कि क्या हो है। आमामा हरियो पऱ्यो हाम्रो मधेस चाहिँ जस रमाइलो हुन्छ यार, जतिखेर घामसाम लाग्दैन, हरियो पऱ्यो। साथीहरू तपाईँहरूको सामने मैले चाहिँ हाम्रो मोटी भ्लग लिएर आइसकेको छु होइन। आजहरू मोटी भ्लग चाहिँ कस्तो भन्दाखेरि बाइकरहरूले चाहिँ राइडरहरूले चाहिँ मोटो भ्लग बनाउँछन्, तर हामी साइकलरहरू चाहिँ अब मोटी भ्लग बनाउने हो। यत्रो फेरिमा लाने। तर मैले तपाईँहरूलाई एउटा कुरा देखाउँदैछु म गाइजहरू, बस्नु ल। पहिलेबाट मोटी भ्लगको मजा लिनुहोस्। आमामी हाम्रो सवारीको चाहिँ यति धेरै लुगा लिएर बिहे भएको भइछ धमाधम। यतापट्टि सुत्ने चड्डी बनियान लिएर गइरहेको छ आँखोमा। ता धेरै कस्तो धेरै धान टडक्क धान अहिले किनेर दुई चार भकारी भरेर राख्नु यार। अब म तपाईँहरूलाई एउटा खतरा कुरा देखाउँछु होइन, पसिनै सरी हुन्छ यार साइकल कुदाएर। त्यो राम्रो कुरा चाहिँ के हो भन्दाखेरि नि, हेर्नु त्यो पर त हिमाल पो देखिन्छ त के हो यार, हेर्नुहोस् त आमो। त्यो हिमालमा चढ्यो भने त जाँठो केटीहरू पनि के हो आँटो यार, बुढो भइसक्यो यार, गर्दै हिँड्छ होइन उता। ओके साथीहरू, मोटी भ्लग भन्दा भन्दै फाइनली म हाम्रो जिममा पनि आइसकेको छु। यो हाम्रो जिम चाहिँ फाइनली जिम पनि आइसकेको छ। मेरो साइकललाई चाहिँ यहाँ राखौँ अनि यता हाम्रो gym।
Few moments later.
Okay guys, म चाहिँ फाइनली जिम आइसक्यो। अनि हेर्नु न हाम्रो रिकल भाइ, हेलो भाइ, हाम्रो कबड्डीको च्याम्पियन भाइ हो गाइज। यो चाहिँ हाम्रो यो भाइको त यार हाइटै म भन्दा नि कत्रो अग्लो छ यार यो भाइ त।
खतरा आउँदो रहेछ यार।
यस्तो हाम्रो अर्को भाइ छन् रिकल भाइको दोस्त। के छ भाइ हालखबर? ठिक छ नि? ओके ठिक हुनुपर्छ यार।
हो दाइ।
हो यार भाइ, हेर न मलाई त हेर न, म यस्तो भएर त ठिक छु। अनि यता हाम्रो केटाहरू पनि आइसक्यो यार, जिम हान्नको लागि भट्टाभट रेडी हुँदैछन्। यता छन् हाम्रो अर्को भाइ। यो भाइले त मेरो भ्लगको स्टार्टिङमा झ्याम्का झ्याम जान थाल्यो यार। ओके गाइज होइन, म चाहिँ पुसअप हान्ने आँटेको सुरुमै आएर हेरौँ कति हान्न सकिन्छ। हल्का तात्तिम, आगो बालौँ होइन, आगो बाल्नु पऱ्यो नि त। 100 हान्दै यार गाइज, नन स्टप 100। मैले 100 पुसअप हानेको देखेर भाइले पनि यो के अरे उठाउने अरे, 100 चोटि डम्बल उठाउने अरे। ल है त भाइ, ल आमा यार भाइको त सिक्स प्याक भने होइन भाइ, चेस्ट त क्या टाइट क्या आमा यार।
सिक्स प्याक छैन हौ दाइ।
केटीहरू त एकचोटि हेरेर फिदा, कास भगवान् यो मेरो यो बाली यो भाइ हान्नु पऱ्यो है भाइ। म भ्लगर छँदैछु, भिडियो बनाउने होइन, ड्याङ्का ड्याङ नै खोज्यो भने हामी छँदैछौँ। यता हामी डनहरू छँदैछौँ होइन, भ्लगर डनहरू छँदैछौँ, हान्नु पऱ्यो है भाइ। है भाइको त 150 पुग्न आँटिसक्यो यार। 96, 97, 98, 99, 100। यस आमामा क्या दामी छ यार भाइ। राइट हान्दियो हान्दियो हान्दियो, खोइ हो भएन, अझै अझै गर्नु पऱ्यो, अझै अझै त्यट गल्दिएको त्यट भएन यो चाहिँ यार। यो भाइको अस्ति कहिले बनाउने यार ज्यान, मेरो त यत्रो भुँडी छ है। ए देख्नुभयो, ए यो भाइको त आमा, यो भाइले त कसम यार एक हान्यो भने त मलाई त फुत्रिकै पारिदिन्छ यार। होइन भाइ तिम्रो नदेखाम यार। ल ल ल आर्यन भाइ ठुलो स्वरले गराउ त, ठुलो स्वरले गराउ न। अझै आउन गराउन। देखाउ त भाइ, हामीलाई पनि देखाम, हामीलाई पनि देखाम न छौ हाम्रो नि। भुत्लै भुत्ला यार। छैन त भाइ मेरो त के चाहिँ देखाउनु त।
ल दाइ यतिकै ल।
आऊ आऊ भाइ आउन, यस्तो देखाउन यस्तो टेट भाइ हुँदैन यार।
तर कटु देखाउनु हुँदैन यार, केटीहरू फेरि पल्टिन्छ।
ए अरे भाइ के होला?
सिक्स प्याक त आमामा हाम्रो पनि छ अरे क्या, अब के गर्नु, अब हामी त अब किडनी फेरेको मान्छे पऱ्यो, सो अब त्यति धेरै बढाउन मिल्दैन, नत्र त भाइहरूलाई त यस्तो गरेर चाहिँ पछाडि छोडिन्थ्यौँ नि बढाएर, अहिले पनि छ। तिम्रो चाहिँ खोइ आरो गरेर तिमी चाहिँ आरो।
ल केटाहरूको यहाँनिर दामी फाइट पर्दैछ होइन, उता ओइ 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 भएको ओइ। यहाँ जिम आएर यत्रो ज्यान बनाएर हेर केटाहरू डरेर भाग्न थालिसक्यो।
हामी डराइँदैन नि त।
आम्मा
गाइस हेर्नु ल, म एउटा भाइलाई के गर्छु।
सरी।
केटाहरू बिना बेपत्तामा झगडा गर्छन् यार। द्याट भाइ यस्तो झगडा नगर न भाइ, द्याट यत्रो ठुलो भएर पनि यस्तो झगडा न। अझै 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 ठुलो कुरा गर्दैछ, अलिक पड्काउनु पर्ला है भाइ फेरि। म्या भाइ के अरे ए रे ओइ के हो यो त न्यु खोज्यो पड्काइदिन्छु नि फेरि।
के हो दाइ, तपाईँ ठुलो
यस्तो यस्तो मजा गर्ने होइन क्या दाइहरूसँग भाइ, यस्तो मजा गर्ने होइन क्या दाइहरूसँग, यस्तो मजा गर्ने होइन क्या भाइ,
केटाहरू जिममा आएर झगडा गर्छ यार, यस्तो गर्नु
यस्तो यस्तो मजा गर्ने होइन क्या भाइ। खासमा भन्नुपर्दा नि हामीले मैले चाहिँ मजाक भिडियो बनाएको थिएँ कि मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ नि मजाक। म भाइहरूसँग झगडा गर्छु केटाहरूसँग, यिनीहरू त मेरो जिग्री भयो त यार, केटाहरू त मेरो जिग्री भयो त। आर्यन भाइ पनि जिग्री हो होइन भाइ? ओ आर्यन भाइ
साथी रुँदैछ, चित्तै बुझेन अरे क्या साथीले चित्तै बुझेन अरे क्या, रुँदैछ।
हो फेरि हालिदिने त फाइट आउन त एकलट हालिदिउँ।
दाइ त भरे त्यहाँ दाइ त्यहाँ भरे
चक्लेट किनिदिनु भयो।
अब भाइले एउटा चक्लेट अब रुन्छ फेरि।
दाइले भरे खानेकुरा दिँदैन भने बाबा
ह्याप्पी रन होइन भाइ, किटक्याट किनिदिन्छु। ल गाइस अब आजको जिम पनि सिद्धियो, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। छैन यार, हामी नै हो यार तिनजना सबसे लास्टमा निस्किने चाहिँ साथीहरू, लास्टमा तिनजना निस्किने चाहिँ विपिन डन, आर्यन डन अनि यता किरण भ्लग डन।
को डन को डन डन होइन दाइ, डोना हो, डोना, आर्यन डोना,
होइन तिमी त जुनियर हो भाइ, तिमी त छोड फुच्चे, तिमी फुच्चे डन हो भाइ, फुच्चे डन थाहा छ नि, फुच्चे डन हो भाइ, फुच्चे डन।
Aryan Dona, you know who I am?
अलिकति ल्याउ न, यो हो क्या साथी भनेको यसरी।
म त भाइ हो।
ओए भाइ ल खाउ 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 खाउ। हामी चाहिँ अब यसरी इटारा बजारमा आएर बेलुका जहिले बेलुका आएर एकछिन आराम गर्ने चलन छ क्या, जिम गरिसकेर। अनि मैले चाहिँ कोला ल्याएको थिएँ नि केटाहरूसँग। ओए भाइले क्या निड हान्दै यार,
एक्लै खाइदियो यार, कसम यार कसरी खाइदियो यार एक्लै।
बाँडौँ न त 50-50 यो पनि।
होइन खाउ न खाऊ, त्यो 50-50 बाँडे के गर्छ।
हो त्यसो भए मैले खाएँ नि त ल, अघि किनेको थिएँ क्या 20 रुपियाँको,
मलाई दिनुहुन्छ दाइ? के किनौँ यार?
काजु खानु हुँदैन तिमीले?
पैसा 15 रुपियाँ सकडा हो होइन,
बढ्दैछ बढ्दैछ यार, अघि 5 रुपियाँ, अघि फेरि 10 रुपियाँ, अहिले 15 रुपियाँ पुगिसक्यो। थाहा छ, 5-5 बढ्दैछ।
होइन 15 रुपियाँ रहेछ यति नै हो।
ए उता काँक्रा छ, काँक्रा लिएर आउँ न 15 रुपियाँको।
ए खानु हुँदैन यार काँक्रा, के किन्न आँट्यो हो केटा हो एक्लै एक्लै?
के खाने भन न त नि, के खाने भन ल, ल भन ल, ल ल
हँ पैसा छ भने म त खाइहाल्छु नि जे पनि, किनिदेऊ न तिमीले
के खाने दाइ?
किनिदिन्छु ल भन ल।
है।
तपाईँ बियर खाने भन्नु, तपाईँको लागि म बियरको खोला बगाइदिन्छु।
ए भाइ बियर अरे फेरि हेर न ठुलो मान्छेको अगाडि। भाइ म वाइन खान्छु नि भाइ, 1500-1600 कहाँ भाइ, बियर चाहन्छु नि 100-200 खान्छु त।
लोकल खाने भने नदी बगाइदिन्छु होइन। ल
के तपाईँलाई के अब मार्फा ल्याइदिउँ त? कि मार्फा कि जेडी कि ब्लु लेबल?
अस्ति मैले भनेको थिएँ नि सन्दकपुर आउँदा के अरे स्यालको रक्सी खाएको भनेर, स्यालको रक्सी लिएर आउनु त।
स्यालको रक्सी अब त्यो स्याल मार्नु जाऊँ न त दाइ आज।
अब
तर त्यो खा
म चाहिँ अब लाग्दिएको होइन, होइन
राम्रोसँग जाऊ टाढा होइन।
ल दाइ, राम्ररी जानु, बाई, टाटा।
टाढै हो यार। ल ल ल ल अङ्कल, अब हामी त अब यहाँ हेर्नु गाइजहरू इटाराको हाम्रो त एकदम अङ्कलकोमा आइरहन्छ बेलुका बेलुका। ल केटा हो, ल राम्रोसँग जाऊ होइन, यसो केही पऱ्यो भने फोन गर है, केही पऱ्यो भने अब दाइ छु होइन, यसो फोन गर न होइन, म आउँछु।
टाटा अरे क्या, 15 रुपियाँ लिएर आइपुग्छ होइन।
15 रुपियाँ 15 रुपियाँ चाहिँ त्यही लिएर आइपुग्छु। ल लाग्दिएको, tata bye bye, see you again tomorrow.
ल दाइ, tata, bye bye.
Okay okay. अब चाहिँ म फेरि घरतिर लाग्छु यार। के गरिदियो सबैजनाको तापेर। अनि म चाहिँ फाइनली घर आइपुगेँ। चना पकाइस् यता, यो त के हो, अघि कराईमा भात खाँदै थियो, अहिले बाल्टीमै खान थालिछ। यी चटपटे आमामामामामामा। चना पकाइस्?
औ लुगा फेर गर्मी भएर होला।
अब एकछिन बसेर मेरो बहिनीले त चना पनि अब यस्तो के अरे चना पनि अब के अरे कुन टाइपको बनाएको नि। अब यस्तै भने खानै पऱ्यो होइन, अब जाडो छ एकदम तातो त ठिकै हो, राम्रै हो, सुप जस्तै बनाइछ यार।
यस्तै। गाइस तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला र फेरि फेरि यस्तो भिडियो लिएर आउँदैछु। आजको भिडियो यहीँ समाप्त हुन्छ। जस्तो टाटा, बाई बाई।